समितिमा छलफलै नगरौँ, सबभन्दा राम्रो। यहाँ आइसक्यो नि, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले कार्यविधि बनाउने भए यो कानुन यस्तो यहाँबाट पास गरेर एउटा कानुन बनाऊ, कार्यविधि बनाउँछ अर्कै, अनि यति कन्फ्लिक्ट हुन्छ कि अनि घुस खाने माध्यम नै यही बन्छ। यो हटाइदिउँ न 7 नम्बर बुँदा, कानुन भन्छ कानुन अनुसार बन्छ, सकियो। अब कार्यविधि बनाऊ, एउटा मन्त्री आउँछ एउटा अर्को परामर्श बनाउँछ, अर्को मन्त्री अर्को परामर्श बनायो, अनि आपसमा बाझिएर हैरान। त्यो भए हुनाले यो अब यसमा के छ, यस दफाको चेक अनादर गरेको प्रमाणित गर्न कार्यविधि, चेक अनादर भने के के हो भन्ने कुरा हामी लेखिदिउँ न स्पष्ट है। यो गर्यो भने चेक अनादर हुन्छ भने किन कार्यविधि चाहियो नेपाल राष्ट्र ब्याङ्कको? होइन, चेक अनादर भनेको के हो भने हामीले डेफिनेसन मागेको त हो, सिधा कुरो। अब त्यो डेफिनेसन हामीले एउटा मुद्दामा थप्दा भइगयो। अब के हो भने 12 वर्ष रामायण पऱ्यो, सीता कसी के भन्छ त्यस्तै रात दिन छलफल गरेर लास्टमा ल्याएर त्यहीँ बुझाइदियो, अनि कर्मचारी मिलेर कसरी बेनिफिट हुन्छ त्यही गरौँ। यो गर्दै नगरौँ भन्छु म त, यो 7 नम्बर दफा नै हटाइदिउँ। यस दफा बमोजिम चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण गर्नेछ भनेपछि यसले त खोजेको सिर्फ एउटा सानो कुरा हो, 4वटा अङ्कमा अटाउँछ। चेक अनादर भनेको के हो भनेर डेफिनेसन मागेको त हो। त्यो डेफिनेसन यही विधेयकमा लेखिदियो। यो लेखेर पास गरेपछि सदाका लागि भयो। अनि नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको परामर्श भने सचिवहरूले यहीँ यो खेल्ने खेल्ने हान्ने नै नियम यसैमा हो। यहाँ हाल्यो, कानुन पारित गरेर कार्यविधि अर्कै हुन्छ, परामर्श अर्कै, तल्लो अदालतमा जब एउटा मुद्दा जिताउँछ, माथि जाऊ अर्को, वर जाऊ अर्को, बिजोग धरी बिजोग हुन्छ। यसमा एउटा डेफिनेसन मागे न हो हामीले अनादरको, यो डेफिनेसन यहाँ राखेको, यो हटाइ नै दिउँ यो कुरा 7 नम्बर। यो किन परामर्श, किन अर्थ मन्त्रालय, कानुन बनाउने कुरामा अर्थ मन्त्रालयको के महत्त्व छ?
बैंकले चाहिँ नि सूचना गरेको कुरा चाहिँ नि जिम्मा लिन पर्यो। सूचना दियो भन्ने कुराको चाहिँ स्पष्टीकरण दिन सक्नु पर्यो।
त्यो त त्यसको रेगुलेटर निकाय त नेपाल राष्ट्र बैङ्क भयो र राष्ट्र बैङ्कले त्यो कार्यविधि बनाएर यी कुराहरू सबैको चाहिँ सुनिश्चित गर्नकै लागि चाहिँ यो अधिकार हामीले राष्ट्र बैङ्कलाई यो चाहिँ कार्यविधि
फेरि पनि पढेँ है मैले साथको, एकछिन पढौँ गहिरोसम्म, किन हामीले नेपाली बुझे होइन भन्नु पऱ्यो। यस दफा बमोजिम भन्यो 7 कोमा, यस दफा बमोजिम चेक अनादर गरेको बेहोरा प्रमाणित गर्न भन्यो। चेक अनादर भनेको के हो भन्ने कुराको डेफिनेसन खोज्या हो। प्रमाणित गर्न कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण गरे बमोजिम हुनेछ भनेको यो संशोधन एउटा पनि छलफल नगरेर लास्टमा त्यही जिम्मा दिएर अब उसले केलाई अनादर भन्छ भनेर प्रमाणित गरे हो। यो कर्मचारीले खेले हो, यो विधेयक बनाउँदाखेरि पनि त्यहाँ एउटा छर्सा हालेपछि भुल्की मार्न पाइन्छ नि। र आज पनि फेरि कर्मचारीलाई सोधिरहेको छु, समितिमा मन्त्रीले जवाफ दिने, कर्मचारीलाई सिर्फ स्पष्टीकरण सोध्न ल्याउने, उहाँहरूको सल्लाह चाहियो भने सांसदहरूको काम के? सांसदलाई हामीलाई त जनताले कानुन बना भनेर जिताएर पठाएको हो नि त। हामीले सबै बनायौँ, तर यो अनादर भनेको के हो भन्ने त्यसको डेफिनेसन फर अब कर्मचारीले लेख्न सुरु गर्छ। त्यो भएर मैले अहिले प्रस्ताव के राख्छु भने सबै माननीयज्यूलाई यो चेक अनादर भनेको यो गरेपछि चेक अनादर हुन्छ भन्ने कुरा एउटा डेफिनेसनमा हामीले यहीँ कहीँ एउटा दफा थपेर लेखिदिएपछि भइगयो, अन्त कहीँ जानै पर्दैन। किन चाहियो अरू कुरा? अब हामी एउटा बनाउँला, भोलि अर्को बनाउँछ, फेरि एउटा मन्त्री आउँछ अर्को बनाउँछ। त्यो भए हुनाले यो चाहिँ फेरि बाँचिन जान्छ, अनि फेरि अदालत धाउँदै हैरान, पीडित पीडितको पीडित, अनि हामीले संसदमा बोला बोला गर्नुपर्छ न्याय दे न्याय दे भनेर। यो मलाई डेफिनेसन हालिदिउँ यसमा, सकियो नि। मैले यो सभापतिज्यूलाई, किनभने यो विधेयक बनाउँदाखेरि पनि कर्मचारीले खेले हो त्यो त्यहाँ जो विधेयक बनाउँदाखेरि एउटा कर्मचारी टाइपिङ गर्ने एउटा हालिदिइहाल्यो त्यहाँभित्र। फेरि अब यहाँ पनि कर्मचारीलाई सोधिरहेको छु, कर्मचारीले होइन भन्छन्, हो भन्छन्, हजुर नि कसरी होइन भन्छ?